यसका अंकुशहरू हुन्। नारायण भगवानबाट नै यो प्रादुर्भाव भएको छ, जसमा गएर द्वादश स्कन्ध रूपी यसमा मोटो मोटो जुन शाखाहरू चारैतर्फबाट फैलिएको छ। हृदयमा प्रकाश गर्ने वाली जुन भक्ति रूपी जुन आलमारी क्यारी यसलाई क्यारी यसमा जमेको छ, जसमा गएर 335 अध्याय रूपी मनोरम यसका शाखाहरूले अत्यन्त नै सुशोभित पाइरहेको छ। 18,000 श्लोक रूपी यसमा पातहरू रहेका छन्। कल्पवृक्ष समस्त कामनाहरूको परिपूर्ण दिनको लागि अत्यन्त नै शोभा पाइरहेको छ। यो समस्त शास्त्रहरूको सारहरू यसमा ल्याएर राखेको कारणले गर्दाखेरिमा श्रीमद् भागवत महापुराण नै सबै शास्त्रमा भन्दा उत्तम रहेको छ, वरिष्ठ हुन गयो, जसलाई शिरोमणिको रूपमा नै वर्णन गरिएको पाइन्छ। सबै भक्तहरूको मनोकामनाहरू सिद्धि गर्ने साथसाथै पितृ अगतिमा परेका पितृहरूलाई सद्गति दिने जुन शास्त्र नै श्रीमद् भागवत महापुराण रहेको छ। अहिलेसम्म 7 दिन प्रयत्न हामीले कति कथाहरूलाई श्रवण गऱ्यौँ, कति स्मरण रह्यो, कति स्मरण रहेन, त्यसको भावार्थ गर्नको खातिर सुतजीले यहाँ आएर शौनकादि गरेका मुनीश्वरलाई प्रस्तुत गर्ने काम गर्नुभयो। सबैभन्दा पहिलामा गएर नमो धर्माय महते नमः कृष्णाय वेधसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् सनातन, पहिल्यै नमस्कार गर्ने काम गर्नुभयो धर्मलाई। त्यसपछि गएर श्री कृष्णचन्द्र परमात्मालाई नमस्कार गर्नु, जो ब्राह्मणको चरणमा नमन गर्नुभयो। त्यसपछि मात्रै गएर सत्य सनातन धर्मको बारेमा प्रस्तुत गर्न लाग्नुभएको छ। श्रीमद् भागवत महापुराण मात्र यस्तो शास्त्र हो जसमा सम्पूर्ण शास्त्रहरूको जुन सार तत्त्व ल्याएर राख्ने काम गरिएको छ। जसै गरी जुन अमर कथा भनेर हामी यसलाई बुझ्ने काम गरौँ। देवाधिदेव महादेवले आफ्नी आह्लादिनी शक्ति भएकी पार्वती मातालाई दिनुभएको जुन समाधिस्थ अवस्थामा दिनुभएको ज्ञान अमर कथा अब यहाँहरू समक्ष मैले कति प्रस्तुत गरेँ, कति स्मरण गर्नुभएको छ, यसको चरितार्थ गर्नेछु। सबैभन्दा पहिला आएर वेदव्यासीले मङ्गलाचरण गर्ने काम गर्नुभयो। मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण गरिसकेपछि गएर यो श्रीमद् भागवत महापुराणलाई प्रारम्भ गर्नुभयो। यसमा प्रथम स्कन्धबाट प्रारम्भ गरौँ। यसमा 19 अध्याय रहेका छन्। 19 अध्यायमा पहिलो अध्यायदेखि नै जाउँ, मङ्गलाचरणदेखि प्रारम्भ गर्ने। नैमिषारण्य नामको जो क्षेत्रका भित्र सुतजीहरूले जुन शौनकादि गरेका मुनीश्वरहरूलाई दिनुभएको ज्ञानहरू, साथसाथै शौनकादि गरेका मुनीश्वरहरूले चाहिँ सुतजीसम्म छवटा प्रश्न राख्नुभयो। छवटा प्रश्नको प्रत्युत्तर आज सुतजीले दिने काम गर्नुभएको। उता गएर वेदव्यासजी हुनुभयो। यिनी वेदव्यासजी खिन्न अवस्थामा बसेको अवस्थाका बिचमा नै देवर्षि नारदजीको आगमन भएको। देवर्षि नारदजीले आज वेदव्यासजीलाई चाहिँ चतुश्लोकी भागवतको ज्ञान दिनु पूर्वमा आफूले आफ्ना पिता हुनुभएका ब्रह्माबाट पाएको ज्ञान रहेको छ। हेर्नुहोस्, यसमध्येमा गएर यो श्रीमद् भागवत महापुराण जुन कल्पवृक्ष, यो श्रीमद् भागवत महापुराणको कल्पवृक्षभित्र रहेका जुन चतुश्लोकी भागवत हो, सबैभन्दा पहिले कहाँबाट प्रारम्भ भयो, कसबाट कसमा चाहिँ जाने काम गर्यो? भगवान नारायण परब्रह्म परमात्मा हुनुहुन्छ। भगवान नारायणबाट चाहिँ ब्रह्माले प्राप्त गर्नुभएको ज्ञान, ब्रह्माबाट गएर देवर्षि नारदले पाएको ज्ञान, नारदबाट गएर वेदव्यासजीले पाउनुभएको ज्ञान, वेदव्यासजीबाट आफ्नो पुत्र भएको शुकदेवले पाएको ज्ञान, शुकदेवबाट गएर सम्राट परीक्षितले पाउनुभएको ज्ञान नै श्रीमद् भागवत महापुराण हो। यसलाई नै हामी कल्पवृक्ष भनेर बुझ्ने काम गरौँ। कल्पवृक्षको छाहारीमा बस्दाखेरिमा जस्तो प्रकारको कामना गर्दछौँ, त्यस्तै प्रकारको चाहिँ सिद्धि हुने गर्दछ। जुन गौ माता हुनुहुन्छ, जसलाई कामधेनु भनिन्छ, कामधेनु गौ माताको सान्निध्यमा बसेर हामीले जस्तो प्रकारको कामना गर्छौँ, त्यस्तै प्रकारको कामनाहरू सिद्धि हुन्छन्। त्यस्तै प्रकारले श्रीमद् भागवत महापुराण पनि एउटा प्रश्नोध्यायको रूपमा बुझ्नुहोस्। महाराज परीक्षितलाई जुन श्राप पर्नु, श्राप परिसकेपछि गङ्गा महारानीको सान्निध्यमा आउनु, त्यसपछि गएर परीक्षित नाम गरेका राजर्षिलाई श्राप परेको कुराहरू सबैतिर हल्ला फैलिनु, ब्रह्मर्षि देवर्षि राजर्षिको आगमन हुनु, त्यसपछि गएर यसै क्रममा नै शुकदेव स्वामीको पनि आगमन हुनु। शुकदेव स्वामीको आगमन हुने बित्तिकै महाराज परीक्षितले यहाँ आएर प्रश्न गर्ने काम गर्नुभयो, जसमध्येमा हेर्नु, मरणासन्न अवस्थाका बिचमा पुगेका व्यक्तिले के खानुपर्छ, कसको नाम जप्नुपर्छ, कसको स्तुति गर्नुपर्छ, म केही पनि जान्दिनँ, मलाई वर्णन गरिदिनुहोस् भनेर भन्ने बित्तिकै शुकदेव स्वामीले भन्न लाग्नुभयो, राजन, संसारमा सुन्ने भएका शास्त्रहरू धेरै रहेका छन्। मनुष्यको आयु थोरै रहेको छ। थोरै आयु भएका व्यक्तिले धेरै कुरा खोजेर सम्भव रहेको छैन। तसर्थ तिमीलाई म जुन सार तत्त्वको बारेमा वर्णन गर्नेछु। जसै गरी यो परब्रह्म परमात्माको भक्ति गर्ने उपाय बताउँछु। परमात्माको भक्ति गर्नको निमित्त नै सबैभन्दा पहिले गएर आसनलाई जित्नुपर्छ, श्वासलाई जित्नुपर्छ, जितेन्द्रियवान पुरुष बन्नुपर्छ, सङ्ग्रहलाई त्याग गर्नुपर्छ।
मेरो परब्रह्म परमात्माको जुन रूपहरू भयो, स्थूल रूप, त्यसै गरी सूक्ष्म रूप। सबैभन्दा पहिलामा गएर स्थूल रूपको चाहिँ ध्यान गर्ने हो। स्थूल रूपको ध्यान गर्दै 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 गइसकेपछि मात्रै सूक्ष्म रूपको ध्यान हुने गर्छ। स्थूल रूपको बारेमा वर्णन गरौँ। मेरो गोविन्द भगवान परमात्मा नै सम्पूर्ण विराट पुरुष भगवान परमात्मा नै यो सम्पूर्ण ब्रह्माण्ड जुन टेकेको छ भन्ने विराट पुरुष भगवानको प्रादुर्भाव जुन कथाहरू पनि ल्याएर द्वितीय स्कन्धको बिचमा वर्णन गर्ने काम गर्नुभएको थियो, जसमा 10 अध्याय रहेको छ। सृष्टि सम्बन्धी जुन प्रसङ्गहरू भए, सृष्टि सम्बन्धी प्रसङ्गहरू पनि यसै द्वितीय स्कन्धका बिचमा नै महाराज परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गर्ने काम गर्नुभयो। चतुश्लोकी भागको ज्ञान, भागवतको ज्ञान दिने काम गर्नुभयो। र श्रीमद् भागवत महापुराणमा कतिवटा लक्षण छ भन्ने कुरामा 10 लक्षणले युक्त हुनुभएको जुन शास्त्र नै यो श्रीमद् भागवत महापुराण हो। अरू जति पनि पुराणहरू भएका छन्, सबै पुराणहरू पाँच मात्रै, पाँच लक्षण मात्रै रहेको छन्। 10 लक्षण मध्येमा तपाईँलाई म सर्गको बारेमा, विसर्गको बारेमा, स्थानको बारेमा, पोषणको बारेमा गर्दै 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 गएर जुन मुक्ति र आश्रय गरेका यी 10 लक्षणहरू भए, यी 10 लक्षणको बारेमा वर्णन गर्दै जान्छु भन्दै तृतीय स्कन्धबाट श्रीमद् भागवत महापुराणको जो सर्गको बारेमा प्रस्तुत हुन लाग्यो, जसमा गएर विदुरजी हुनुभयो। विदुरजीले आफ्ना दाजुभाइका धृतराष्ट्रलाई भन्ने काम गर्नुभयो, हेर्नुहोस्, तपाईँले यस्तो प्रकारको पक्षपातको व्यवहार नगर्नुहोस्, किनभनेदेखि दाजुका छोरा र आफ्ना छोरा समान हुन्। यस्तो प्रकारको कर्म गर्न हुँदैन। तपाईँ सत्यवादी भएर सत्य कुरा जानेर पनि तपाईँ पाप गरिरहनु भएको छ। यस्तो प्रकारको कर्म नगर्नु भन्दाखेरिमा धृतराष्ट्र केही पनि भन्न सकेनन्। आफ्नो पुत्र भएको दुर्योधनको वशमा रहेका छन्, केही बोल्न सकेनन्। दुर्योधनले भन्न लागेर मेरै घरमा बसेर मेरै तैँले आज निन्दा गर्ने, तँ त कस्तो रहेछस् भनेर जब विदुरजीलाई भन्ने काम गर्नुभयो। त्यसपछि आएर विदुरजीले सोधे, यस्ताले दिएको अन्न खाएर बस्नुभन्दा त म प्राण त्याग्न नै उत्तम छ भनेर चाहिँ विदुरजीले छोड्नुभयो। तीर्थयात्रा गर्नुको निमित्त निस्किने काम गर्नुभएको। तीर्थयात्रामा गएर विदुरजीको साथमा उद्धवजीको भेट भयो र उद्धव र विदुरको संवाद, जसमा गएर वेद व्यासजीले भन्ने काम भयो, भक्त भक्तहरूको मिलन जो रहेको छ अत्यन्त नै आनन्ददायक हुनेछन्। हर्षका आँसुहरू बग्न लागे र त्यसपछि आएर गोविन्द भगवानको बाललीलाहरू सुन्ने इच्छा आज विदुरजीले उद्धवजी समक्ष गर्ने काम गर्नुभयो। उद्धवजीले भन्नुहुन्छ, म सबै कुरा वर्णन गर्न सक्छु, तर मेरो गोविन्द भगवानले भूमिको भार हरण गर्नको निमित्त अवतरित भएर अनेक प्रकारका जुन लीलाहरू गरिबस्यो, रूप माधुर्य, प्रिय माधुर्य, वेणु माधुर्य आदि गरेका जो माधुर्यताको बारेमा वर्णन गर्न सक्दिनँ। साथसाथै मेरो गोविन्द भगवानलाई मार्न गएकी जुन पुतना नाम गरेका देवीलाई पनि भगवान परमात्माले कृपा गरेर आफ्नो माताले प्राप्त गर्ने जुन गति प्रदान गर्नुभएको छ, यस्ता गोविन्द भगवानको म बाललीला कसरी वर्णन गर्न सक्छु? म वर्णन गर्न सक्दिनँ। तपाईँहरू मेरो गोविन्द भगवानको बाललीलालाई नै श्रवण गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ हरिद्वारमा जानुहोस्, मैत्रेयजीको सन्निधिमा जानु पठाइदिने काम गर्नुभयो। मैत्रेयजीको र विदुरजीको अब संवाद हुने काम गर्दछ। मैत्रेयजी समक्ष विदुरजीले भन्ने काम गर्यो, संसारका प्राणीहरू रहेका छन्, सबै सुखको लागि नै कर्म गर्छन्, तर परिणाम दुःख हुने गर्दछ। के कारण हो? कसरी सृष्टिको क्रमहरू कसरी अगाडि बढेको हो? परब्रह्म परमात्मा सर्वेश्वर सर्वात्मा हुनुभएका श्री कृष्णचन्द्र परमात्माले कस्ता कस्ता प्रकारका लीला गर्नुभयो? मेरो गोविन्द भगवानको बाल लीला कस्तो रह्यो? सबै मलाई सुनाइदिनुहोस् भने सुन्ने काम गर्नु। त्यसपछि गएर जुन सृष्टि सम्बन्धी जुन प्रसङ्गहरू व्यक्त गरेका थियौँ, अगाडि बढ्दै जानुभयो। जो ब्रह्मबाट जुन सृष्टि गर्ने क्रममा जसै गरी गएर स्थावरहरूको जुन सृष्टि गर्ने, पञ्चमहाभूतहरूको जुन सृष्टि गर्नुभयो, यसरी सृष्टि गर्दै गर्दै जाने क्रममा सृष्टि अगाडि नबढिसकेपछि ब्रह्मदेवले आफ्नै शरीरलाई नै विभक्त गर्नुभयो, दुई भागमा बाँड्नु। एक भागबाट त्रिजाति भइन्, एक भागबाट पुरुष भए, जस त्रिजाति जो रहे, त्यसै शतरूपाको रूपमा नाम रहनु, पुरुषको रूपमा भएका स्वयम्भू मनु भयो। स्वयम्भू मनु र शतरूपा महारानीबाट नै यो मैथुनी धर्मले युक्त भएको सृष्टिहरू रह्यो, जसमा गएर मनु र शतरूपा महारानीका पाँचवटा सन्तान भए। तिनटी छोरीहरू आकुति, देवहूति र प्रसूति नाम गरेकी तिनटी छोरीहरू भए भनेदेखि दुईटा जुन पुत्रहरू भए, उत्तानपाद, प्रियव्रत नाम गरेका दुईटा पुत्र, आकुति नाम गरेकी जुन छोरी रुचि नाम गरेको यादवको साथमा विवाह गरेर दिनुभयो भनेदेखि आफ्नी जुन माइली छोरी रहिन् देवहूति, देवहूतिको विवाह कर्दम नाम गरेका प्रजापतिको साथमा गर्ने काम गर्नु। त्यसपछि गएर प्रसूति नाम गरेकी देवी नै यिनको विवाह दक्ष प्रजापतिको साथमा गर्ने काम गर्नुभयो। र त्यसै गरी गएर र देवहूति जो रहिन्, देवहूतिको गर्भमा मेरो गोविन्द भगवानले अवतरित भएर आउने काम गर्नुभएको थियो, जुन कपिल अवतार भगवानले धारण गर्नुभयो। पिता हुनुभएका कर्दम नाम गरेका मुनि जंगलमा गएर भगवानको भक्ति गरेर भगवत धामलाई प्राप्त गर्न सफल हुन्छन् भनेदेखि देवहूतिले सोध्ने बानी भइन्, हे कपिल बाबु, मलाई त यो संसारको बारेमा केही पनि जान्दिनँ बाबु, ज्ञान योगको बारेमा मलाई थाहा छैन, क्रिया योगको बारेमा थाहा छैन, भक्ति योग पनि म केही पनि जान्दिनँ, अष्टाङ्ग योग भए प्रकृति र पुरुष भनेको के यो पनि मैले केही जानेको छैन मेरा बाबु, मलाई केही ज्ञान देऊ भनेर जब आमा भएकी देवहूतिले भन्न लाग्नुभयो, त्यसै अवस्थाका बिचमा कपिल अवतारधारी भगवान परमात्माले आज्ञा गरिबक्सिन्छ, मेरी आमा, तपाईँले जुन भक्ति योगद्वारा अथवा ज्ञान योगद्वारा क्रियाद्वारा परब्रह्म परमात्माको उपासना गर्ने जुन विधिहरू रहे, त्यसमा मलाई विशेष रूपमा गरेर जुन भक्तिद्वारा सांख्य योगद्वारा, सांख्य योगहरू भनेका के हुन्? सांख्य भनेको जम्मा गर्नु, योग भने जोड्नुहुन्छ। है मेरी आमा, जति पनि कर्म गर्नुहुन्छ सबै मय्यर्पण भनेको मलाई अर्पण गर्न सिक्नुहोस्, मेरै इच्छाको कारणले गर्दाखेरि म हे मेरी आमा जुन जसै गरी गएर सूर्यनारायण भगवानले आफ्नो कर्म गर्नुभएको छ, त्यसै गरी आएर अग्निमा जुन पाचक जुन शक्ति रहेको छ, त्यसै गरी त्यस्तै प्रकारले जुन गरिकन हे मेरी आमा जुन पवन देवले आफ्नो कर्महरू गर्नुहुन्छ, यमराजले आफ्नो कर्म गर्नु भइरहेको छ, त्यो मेरो इच्छा रहेको छ, मेरो इच्छा बिना केही पनि हुन सक्दैन। त्यसै तथासर्थ मेरी आमा तपाईँले पनि सबै जति पनि कर्म गर्नुहुन्छ, चाहे शुभ हो चाहे अशुभ हो, चाहे शुभ अशुभ मिश्रित कर्म किन नहुनु, सबै मै अर्पण मलाई अर्पण गर्न सिक्नुहोस् मेरी आमा भन्दै आफ्नी आमा भएकी देवहूतिलाई कपिल अवतारधारी भगवान परमात्मा नारायणले जुन नवधा भक्तिको ज्ञान पनि दिनुभएको छ। पहिलो भक्ति भनेको श्रवण भक्ति, दोस्रो भक्ति कीर्तन भक्ति, हुँदै हुँदै गोविन्द भगवानको जुन भक्ति गर्ने नौ प्रकारको भक्तिको बारेमा पनि ज्ञान दिने काम गर्नु। प्रकृति पुरुषको जीवा उत्पत्तिको जुन कथाहरू व्यक्त गर्दै गर्दै आफ्नी आमा भएकी देवहूतिलाई चाहिँ सांख्यद्वारा चाहिँ भवसागरबाट तार्ने काम गर्नु। कपिल आश्रममा अब गएर आफू बस्ने काम गर्नुभयो। देवहूतिले पनि भगवानको भक्ति गरेर भवसागरलाई प्राप्त गर्न सफल भएकी थिइन् भन्ने कथाहरू लिएर गएर तृतीय स्कन्धमा 33 अध्यायले परिपूर्ण हुनुभएको भागवतलाई यहीँ विश्राम गर्न चाहन्छु। चतुर्थ स्कन्ध प्रारम्भ भयो, जसमा गइसके भए 31 अध्याय रहेको छ। सबैभन्दा पहिला गएर दक्ष प्रजापति रह्यो। यिनै दक्ष प्रजापतिकी जुन पुत्री भएकी सतीदेवीको साथमा देवाधिदेव महादेव भोले बाबाले जुन विवाह गर्नुभएको र भोले बाबाको साथमा दक्ष प्रजापतिले अनेक प्रकारका जुन शब्दहरू गरेको, भगवान शङ्करलाई जुन गाली गरेका जुन प्रसङ्गहरू र भगवान शङ्करले सोचिबस्यो दक्ष प्रजापतिले गाली गर्दा पनि मलाई कुनै प्रकारको प्रभाव पर्दैन, निर्गुण निराकार सगुण साकार स्वरूप हुनेका भगवानलाई के प्रभाव पर्ने, देवाधिदेव महादेवलाई केही प्रभाव पर्दैन, तर यो नन्दीश्वरलाई सही भएन। नन्दीश्वरको र भगवान शङ्करका जुन गणको स्वरूप भएका नन्दीश्वर उता गएर दक्ष प्रजापतिका जुन रहेका ब्राह्मणहरू यिनीहरूको श्रापाश्रहरू भएका थिए भन्ने प्रसङ्गहरू व्यक्त गरियो। र भगवान शङ्कर परब्रह्म परमात्मा सतीले छोडेर गइसकेपछि दुखित हुनु, वीरभद्रलाई प्रकट गर्नु, वीरभद्रद्वारा दक्षको यज्ञलाई विध्वंस तुलाउनु, पुनः देवताहरूले गएर भगवानको आराधना गर्नु, भगवान शङ्कर परमात्माले दक्षको यज्ञलाई पूर्ण गर्नु, बोकाको टाउको ल्याएर दक्षलाई पुनर्जीवित गर्नु, दक्ष प्रजापतिलाई स्तुति गर्नु, यी प्रसङ्गहरू व्यक्त गरे दक्ष प्रजापतिको यज्ञ पूर्ण भएको कथाहरू व्यक्त गरेका थियौँ। त्यसपछि गएर जब उत्तनापाद नाम गरेका जो राजर्षि भए, उत्तनापाद नाम गरेका राजर्षिको चरित्रहरू प्रस्तुत गर्ने क्रममा अङ्गको राजर्षि भए बेन, यस्तै प्रकार बेनको चरित्रहरू पनि व्यक्त गरियो। उत्तनापाद नाम गरेका जुन राजर्षि यिनका जुन दुईटी पत्नी सुनीति र सुरुचि, सुनीतिपट्टिका जुन पुत्र भए ध्रुव, सुरुचिपट्टिका जुन पुत्र भए उत्तम। ध्रुवले आफ्नो पिताजीको काखमा बस्न गएको अवस्थाका बिचमा सानी आमाले गलहत्यार पठाइदिइसकेपछि संसारमा सबैभन्दा ठुला व्यक्ति भनौँ अथवा परब्रह्म परमात्मा हुनुहुन्छ, म त्यस्तो ठुलो काखलाई प्राप्त गर्छु भन्ने इच्छा मनमा दृढ सङ्कल्प लिएर घरबाट जब निस्किने काम गरेका थिए, बाल्य अवस्थामा नै 6 महिनामा मेरो गोविन्द भगवानको भक्ति गरेर यिनले ध्रुवलोकलाई प्राप्त गर्ने काम प्रसङ्गहरू व्यक्त गरियो। त्यसै वर्णन गर्दै गर्दै गएपछि प्राचीनबर्हि नाम गरेका राजर्षिका चरित्रहरू पुरञ्जन उपाख्यानहरू ल्याएर वर्णन गरेर चतुष्कन्ध भागवत पनि 31 अध्याय परिपूर्ण यही विश्राम गरिन्छ। पञ्चम स्कन्ध प्रारम्भ भयो, जसमा गइसकेपछि श्रीमद् भागवत पूर्णका यी लक्षणहरूकै बारेमा वर्णन गर्दै गर्दै जानुभयो। सर्गको बारेमा भयो, विसर्गको बारेमा वर्णन गरियो, अवस्थानको बारेमा वर्णन गर्दै क्रममा पञ्चम स्कन्ध भागवत जसमा 26 अध्यायले परिपूर्ण हुनुभएको छ। यस शौनकादि गरेका मुनिसहरू सबैभन्दा पहिले गएर प्रियव्रत नाम गरेका राजर्षि, प्रियव्रत नाम गरेका राजर्षिलाई जब विवाह गर गृहस्थ धर्ममा आऊ भन्दाखेरिमा प्रियव्रतले भन्न लागे, होइन मलाई विवाह गर्नु छैन, सांसारिक भोगहरू भनेका केवल क्षणिकको लागि आनन्ददायक हुन्छन्, परिणाममा दुःखदायी हुने गर्छन्। मलाई यो आनन्द लिनु छैन भन्दै प्रियव्रतले भन्ने काम गर्नुभयो। त्यसपछि आएर प्रियव्रतका पिताजीले सम्झाउनुहुन्छ, बाबु यस्तो नगर, आश्रमहरू भनेका भोगहरू भनेका क्रमिक रूपमा भोग्दै भोग्दै जाने हो। भोगहरूलाई भोग्नुपर्छ, भोगप्रति लिप्त भएर बस्नु हुँदैन। गृहस्थ आश्रममा रहेर भगवानलाई प्राप्त गर्न सकिन्छ भनिसकेपछि प्रियव्रतले विवाह गर्नु, यिनबाट सन्तानहरू भए 10 भाइ छोराहरू उत्पन्न भएको। जसै गरी गएर यिनीहरू द्वीपमा अधिपति बन्ने काम गरे। यस्तै प्रकारका वंशहरूको बारेमा वर्णन गर्दै गर्दै गइसकेपछि अब गोविन्द भगवानले भूमिको भार हरण गर्नको निमित्त अवतरित हुनु नाभि नाम गरेका जुन राजर्षिको चरित्र, नाभिको पुत्रको रूपमा ऋषभदेव अवतार। ऋषभदेवले आफ्ना पुत्रहरूलाई ज्ञान गुणको कुरा दिने काम गर्नु, जसमध्येमा गएर दत्त जयन्तीको साथमा विवाह गर्नु। सय भाइ छोराहरू रहे, सय भाइ छोराहरूलाई चाहिँ भन्ने कामहरू संसार झुटा रहेको छ, परब्रह्म परमात्मा भगवानको भक्ति नै सत्य रहेको छ। बाबु हेर, विषयप्रति गएको मन नै बन्धनको कारण हो भनेदेखि विषयबाट मुक्त भएको मन नै मोक्ष रहेको छ। तसर्थ संसारमा आयो, संसारी बन्यो, तसर्थ हेर भगवानको भजन गर भनेर जुन ज्ञान गुणको कुराहरू दिने प्रसङ्गहरू व्यक्त गरेका थियौँ। त्यस्तै प्रकारले गएर अगाडि गएपछि भरत नाम गरेका राजर्षि भए। भरत नाम गरेका राजर्षिका चरित्रहरू व्यक्त गरियो र भरत नाम गरेका राजर्षिको चरित्रहरू व्यक्त भइसकेपछि गएर भूगोल खगोलहरूको बारेमा वर्णन, ग्रहहरूको स्थितिको बारेमा वर्णन गर्दै गर्दै गएर महाराज परीक्षितलाई जुन नरकको प्रसङ्गहरू ल्याएर व्यक्त गरेर सुनाउने काम गर्नुभयो। यसमा गएर 26 अध्यायले परिपूर्ण भएको पञ्चस्कन्ध भागवत यहीँ विश्राम गरे। षष्ठ स्कन्धमा प्रवेश गरौँ, जसमा गएर नाम सङ्कीर्तनको ठुलो महत्त्व। अजामिल नाम गरेका ब्राह्मण भए। अजामिल नाम गरेका ब्राह्मणले अन्तिम अवस्थामा आफ्नो पुत्रलाई पुकार गरे, नारायण भने पुकार्ने बित्तिकै भगवान परब्रह्म परमात्माले आफ्नो पार्षदलाई पठाउनु भएको, साथै साथैमा अजामिललाई लिनको निमित्त आएका जुन यमका दूतहरू र भगवानका पार्षदहरूको संवाद हुनु। धर्म भनेको के हो, कस्तो प्रकारकोलाई अधर्म मानिन्छ भन भन्दाखेरिमा वेदले बताएको मार्गमा रहेर कर्म गर्नु नै धर्म हो। वेदले बताएको मार्गलाई त्यागेर आफू खुसी कर्म गर्ने अधर्म रहेको छ। वेद नै साक्षात नारायण हुनुहुन्छ भनेर गाइएको यी प्रसङ्गहरू व्यक्त गर्ने काम गरियो र अजामिललाई लिएर जान नसकेको अवस्था गएपछि यमका दूतहरू यमलोक गएर भन्ने काम, हामीले अहिलेसम्म तपाईँलाई सर्वे सर्वा मानेका थियौँ, तर तपाईँभन्दा पनि ठुला व्यक्ति कोही रहेछन् भन्दा भगवान परब्रह्म परमात्मा हुनुहुन्छ। अजामिललाई ल्याउन पाएन भन्दा भगवानको जुन भक्ति गर्ने भएका व्यक्तिलाई यस ठाउँमा ल्याउने होइन, भगवानको भक्ति नगर्ने भएका व्यक्तिलाई मात्र नै यमलोकमा ल्याउने हो भनेर सम्झाउने भएको प्रसङ्गहरू व्यक्त गरेका थियौँ। त्यस्तै प्रकारले दक्ष प्रजापति भयो। दक्ष प्रजापतिको जुन सृष्टि सम्बन्धी जुन कथाहरू व्यक्त गरियो, जसमा गएर दक्ष प्रजापतिका जुन पुत्रहरू भए हर्यश्व र सबलाश्व। हर्यश्व र जुन सबलाश्वलाई दक्ष प्रजापति बाबु सृष्टि कर्म अगाडि गर भन्दाखेरिमा देवर्षि नारदजीको आगमन भयो। देवर्षि नारदजीले भन्नुहुन्छ, बाबु संसारमा रह्यो भनेदेखि तिमीहरू कहिले पनि पार पाउन सक्दैनौ, तसर्थ मेरो मनमा मैले भनेको मान्छौ भनेदेखि विरक्त मार्ग अपनाऊ र भगवानको भक्ति गरेर भवसागरमा तर्न सक्छु भनेर विरक्ति बनाउनु भयो। दक्ष प्रजापतिले देवर्षि नारदजीलाई श्राप दिनुभएको र त्यसपछि दक्ष प्रजापति पुनः आफ्नो छोरीहरू उत्पन्न गरे। 60वटी छोरी, 60वटी छोरीहरूलाई हुर्काउनु, बढाउनु, पढाउनु, लेखाउनु आदि गरी कर्म, यसै विवाह आदि गरेको कर्महरू। यस्तै प्रकारले जुन षष्ठम स्कन्ध भागवतहरू प्रस्तुत गर्दै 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 जानेका हुन्, जसमा 19 अध्यायहरू रहेका छन्। 19 अध्याय क्रम वर्णन गर्ने क्रम गएर विश्वरूप जो रहेको छ, विश्वरूपको जुन प्रसङ्गहरू व्यक्त गर्ने क्रम रह्यो। विश्वरूपलाई इन्द्रले मार्नु, विश्वरूपलाई जब इन्द्रले मारिसकेपछि ब्रह्महत्या लाग्नु, ब्रह्महत्यालाई चार भागमा विभक्त गर्नु। त्यसपछि त्वष्टा नाम गरेका मुनि भई यिनले पुनः यज्ञ गरेर पुत्र उत्पन्न गर्नु, जो इन्द्रलाई मार्ने छोरा पाउँछु भनेर यज्ञ गरेका थिए। इन्द्रद्वारा मर्ने छोरा प्राकट्य हुनु वृत्तासुर। वृत्तासुरले स्वर्गमा आक्रमण गर्नु, सबै देवताहरू पराजित हुनु, भाग्नु, भगवानको शरणमा जानु। भगवान परमात्माले दधीची नाम गरेको ऋषिको सान्निध्यमा गएर जुन दधीची नाम गरेको ऋषिको हड्डी ल्याएर वृत्तासुरलाई मार्न सफल हुन्छ भनेर भन्ने बित्तिकै देवताहरू पुग्नु, दधीचीसँग गएर हड्डी माग्नु, दधीचीले परोपकारको निमित्त आफ्नो हड्डी प्रदान गर्ने काम गर्नुभएको प्रसङ्गहरू। त्यस्तै प्रकारले वृत्तासुरलाई जब समाप्त पारियो, हड्डी ल्याएर व्रत बनाएर मार्ने काम गरियो। त्यो वृत्तासुरले जब त्यस अवस्थाका बिचमा वीरोचित वचनहरू बोलेका प्रसङ्गहरू ल्याएर वर्णन गर्दै वृत्तासुर पूर्वजन्ममा को थियो भन्दाखेरि चित्रकेतु नाम गरेको राजर्षि भएको र यसलाई नै भवानीको श्रापको कारणले गर्दाखेरि महाराज वृत्तासुर भएर जन्मेको भन्ने प्रसङ्गहरू, मदगणको उत्पत्ति सम्बन्धी कथाहरू ल्याएर वर्णन गर्दै गर्दै गरेर षष्ठम स्कन्ध भागवत 19 अध्याय परिपूर्ण हुनुभएको। श्रवणकारी गरेका मानिसहरू यही विश्राम गर्न चाहन्छु। सप्तम स्कन्ध भागवत रह्यो, जसमा 15 अध्याय रहेका छन्। यसमा गएर वासनाहरूको बारेमा वर्णन गरिएको छ। हिरण्याक्षलाई भगवानले वराह रूप धारण गरेर समाप्त पार्नुभएको छ।
जब हिरण्यकशिपु भए यसले भन्न लाग्यो कि आफ्नै पत्नी भएकी कयाधुलाई भन्न देवी चिन्तित नहो, हे मेरी भाउजू तपाईँ पनि दुखी नहुनु, म छिटोभन्दा छिटो नै गएर ब्रह्मको उपासना गरेर ब्रह्मबाट आशीर्वाद प्राप्त गरेर त्यो मायावी भएको जुन विष्णुलाई विष्णुसँग प्रतिरोध बदला लिएर छर्नेछु, चिन्तित नभएर सम्झाउने काम गरौँ। त्यसपछि गएर तपस्या गर्नको खातिर निस्किने काम गर्यो। जाँदाखेरिमा जराले एउटा भगवानको नाम अथवा द्वाराक्षरी मन्त्र जपेको अवस्थामा फर्केर आउनु, पत्नी भएकी कयाधुले 108 चोटि चाहिँ हिरण्यकशिपु मुखबाट भगवान परमात्माको नाम जपाउनु, त्यसै रात्रिमा उनको साथमा समागम हुनु, प्रहलाद भक्तवस्तुलाई प्रहलादले कयाधुको गर्भमा बास लिनुभएको प्रसङ्गहरू व्यक्त भए। ब्रह्मको उपासना गर्नको निमित्त सुमेरु पर्वतमा गएर घोर तपस्या गर्नु, ब्रह्मदेव प्रभुले वरदान दिनेको निमित्त आउनु, अब वरदान प्राप्त गरेमा म अजर हुँ अमर हुँ, मलाई दिनुहोस् भन्दाखेरिमा अजर अमर कोही पनि रहेको छैन, जन्मेपछि सबैले मर्नुपर्छ, मरेको व्यक्तिको जन्म हुन्छ भनेदेखि यो कुरा हुन सक्दैन भन्दा त्यसै जलमा पनि नमरौँ, थलमा पनि नमरौँ, आकाशमा पनि नमरौँ, अस्त्रबाट पनि नमरौँ, शस्त्रबाट पनि नमरौँ, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, तपाईँबाट रचित भएका कुनै पनि व्यक्तिहरू मेरो मृत्यु नहोस् भन्दा तथास्तु वरदान दिने काम गर्नु। वरदान प्राप्त गरेर यता आउने काम गर्यो। उता गइसकेपछि आफ्नो पुत्र भएको प्रहलाद रहेको छ, प्रहलादलाई शिक्षा हासिल गर्नको निमित्त गुरुकुलमा पठाएको। त्यस अवस्थाका बिचमा प्रहलादले नै आफ्नो माताको गर्भमा बसेको बेलामा नि जो सत्सङ्गको कारणले गर्दाखेरि ज्ञान गुरुका कुराहरू प्रस्तुत गरेर सुनाउनु। यता आएर हिरण्यकश्यपले पुत्रलाई बोलाएर सोद्धाखेरिमा पुत्रले नवधा भक्तिको बारेमा भन्नु र त्यसपछि आएर प्रहलादलाई मार्नको निमित्त अनेक प्रकारका चाहिँ यातनाहरू दिनुभएको प्रसङ्गहरू व्यक्त गरियो। जसमध्येमा पहाडबाट खसाल्ने, हात्तीबाट कुचार्ने, अस्त्रहरूबाट काट्ने आदि गरेका जुन प्रयास गरियो सफल भइएन। तसर्थ नै होलिका नाम गरेकी देवीले एकै कुण्डमा लिएर बसिने होलिका आफै चाहिँ दग्ध भइन्, प्रहलादलाई केही पनि भएन। त्यसपछि हिरण्यकशिपु जो यसले अब तँलाई म मारिदिन्छु, तेरो भगवान कहाँ छ भन्दाखेरि मेरो भगवान जलमा पनि छ, थलमा पनि छ, ज्वालामा पनि छ, पर्वतमा पनि रहेको छ भन्दाखेरि के तेरो भगवान यो खम्बामा छ, मेरो भगवान यो खम्बामा पनि छ। भक्तको वचनलाई चरितार्थ गर्नको निमित्त नै मेरो गोविन्द भगवान परमात्माले नै त्यसै खम्बाबाट प्रकट हुनु नृसिंह अवतार धारण गर्नुभयो र हिरण्यकश्यपलाई मार्नुहुन्छ। भक्तवत्सललाई प्रहलादको उद्धार गर्नुभयो र प्रहलादले राजसिंहासनमा राख्नुभएको प्रथाहरू व्यक्त गरियो। त्यसै गरी नारद युधिष्ठिरको समाजहरू वर्णाश्रम धर्मको बारेमा, वर्णाश्रम धर्म मध्येमा जसै गरी गृहस्थ आश्रम भनेको कस्तो हो रहेको छ, ब्रह्मचारी आश्रम भनेको के हो, वानप्रस्थ र सन्यास आश्रमको बारेमा वर्णन गर्दै गर्दै गएर सप्तम स्कन्ध भागवत जो रह्यो यसमा 15 देशमै यहीँ विश्राम गर्न चाहन्छु। अष्टम स्कन्ध र नवम स्कन्ध जो रहे जसमा 24 24 अध्याय रहेका छन्। मन्वन्तरका कथा रहे, सबैभन्दा पहिले गजग्राहको जुन चरित्र भयो, हात्ती र गुहीको जुन चरित्रहरू हेर्ने काम गरियो। उता गइसके भगवानले हरि अवतार धारण गरेर हात्ती र गुहीको उद्धार गर्नुभएको प्रसङ्गहरू रहे। त्यस्तै प्रकारले गरेर देवताहरू दानवहरू सधैँभरि युद्ध गर्न लागे। यस्तो अवस्थाका बिचमा परब्रह्म परमात्माले भनी बक्सो हेर, दानव दाजुभाइहरू भएर झगडा गर्नु हुँदैन, मिल्नुपर्छ, सैर्य गर्नुपर्छ, उद्योग गर्नुपर्छ, पुरुषार्थ गरेर आफ्नो जीवन धान्नको निमित्त खानुपर्छ भनेर सम्झाउने बित्तिकै समुद्र मन्थन गर्ने काम गरियो। समुद्र मन्थन गर्ने क्रममा गइसकेपछि जब जुन 14 सबैभन्दा पहिला गएर हलाहल नाम गरेको विष प्रकट हुनु, सकल देवताहरू त्राही दुखित भए भगवान परमात्माको आराधना गरे। देवादेव महादेव भोले बाबाले नै त्यो हलाहल नाम गरेको विषलाई नै पान गर्नुभयो, घण्टामा लगाएर राख्नुभयो, नीलकण्ठले सुशोभित हुनु। त्यसै गरी गएन परब्रह्म परमात्मा भोले बाबा गएर गोसाई कुण्डमा गएर शयन गर्नुभएको प्रसङ्गहरू भेट गरेका थियौँ। त्यस्तै प्रकारले गरिकन अब गएर भन्न लाग्नुहुन्छ शौनकादि गरेका मनुष्यहरूलाई सुतजीले भन्न लाग्नुभयो, जसै मध्येमा 14 प्रकारका रत्नहरू समुद्र मन्थन गर्ने क्रममा निस्के। त्यो 14 प्रकारका रत्नहरू तत्त देवता र दानवहरू मिलेर लिने काम गरे। अमृत प्राप्त हुने बित्तिकै अमृतलाई लिएर दानवहरू भागे। भगवानले मोहिनी अवतार धारण गरेर दानवहरूले लिएर गएको अमृतको घडालाई लिनुभयो र परस्पर बाँड्ने क्रममा राहुले प्राप्त गर्नु, त्यसलाई नै शिरछेदन काम गर्ने काम प्रसङ्गहरू व्यक्त गरियो। त्यस्ता प्रकारका जुन प्रसङ्गहरू व्यक्त गर्दै गएर भगवानका जुन अवतार भएका जुन प्रसङ्गहरू व्यक्त गर्दै व्यक्त गर्दै जाने क्रममा परब्रह्म परमात्माले जुन बलिको जुन घमण्डलाई चूर्ण पार्नकै खातिर नै वामन रूप धारण गर्नुभएको प्रसङ्गहरू रहे। बलिले गरेको यज्ञमा भगवान वामनको गमन हुनु, वामनलाई देखेर बलि आश्चर्यचकित बन्नु। त्यसपछि आएर बलिले भन्ने काम गरो, मेरो कुल पनि पवित्र, म पनि पवित्र, साथसाथै आजैबाट मेरा पितृहरू पनि सबै तरण तरण भए तपाईँको आगमनको कारणले गर्दा वचनहरू व्यक्त भएका प्रसङ्गहरू व्यक्त गर्दै गए र बलि समक्ष वामन भगवानले 3 पाउ जमिनको याचना गर्नुभएको। 3 पाउ जमिन माग्दाखेरिमा बलिले जब 3 पाउ जमिन दिन्छु प्रभु भनेर प्रतिज्ञा गरिसकेपछि 3 पाउ पुर्याउन सक्ने शिर प्रदान गर्नुभएको प्रसङ्गहरू व्यक्त गरे। त्यस्तै प्रकारले गएर मन्वन्तरकै जुन कथा प्रसङ्गहरू व्यक्त गर्दै गर्दै गइसकेपछि जुन अब गएर मनुष्य भगवान परमात्माले जुन मत्स्य रूप धारण गर्नुभएको जुन सत्यव्रत नाम गरेको राजर्षिको चरित्र ल्याएर परिपूर्ण गरेर अष्टम स्कन्ध भागवत यहाँ विश्राम गर्न चाहन्छु। नवस्कन्धमा प्रवेश गर्नलाई सबैभन्दा सूर्यवंशी र चन्द्रवंशी राजश्रीहरूको जुन चरित्रहरू रहेका छ, त्यस्तै गरी सुद्युम्नको जुन प्रसङ्गहरू यहाँ व्यक्त गर्ने काम गरियो। त्यसै गरी गएर शर्याति नाम गरेका राशि भए, शर्याति नाम गरेका राशि पुत्री भए सुकन्या, सुकन्याद्वारा ऋषिको अपमान हुनु, ऋषिद्वारा श्राप प्राप्त हुनु। त्यसपछि ऋषिले श्राप दिइसकेपछि आफ्ना प्रजाहरूको रक्षा गर्नको निमित्त नै आज शर्याति नाम गरेका राशि आफ्नी पुत्रीलाई लिएर जङ्गलमा जानु, गएर ऋषिसँग प्रार्थना गर्नु। त्यसपछि ऋषिले भन्न लागे, तिमी छोरी मलाई ल्याऊ, होइन भने म यो मैले दिएको वचन कहिले पनि निरर्थक हुन सक्दैन, सार्थक भएर रहन्छ भन्दाखेरि सुकन्यालाई विवाह गरेर दिनुभएको प्रसङ्गहरू व्यक्त गरियो। नाभागका पुत्र नाभाग भए, नाभागका जुन चरित्रहरू व्यक्त गरियो। त्यस्तै प्रकारले गएर अम्बरीशको जुन चरित्रहरू भए, अम्बरीशको चरित्रहरू व्यक्त गर्दै गर्दै गएर नवम स्कन्ध जसलाई वंशानुध्याय भनिन्छ, यी वंशको बारेमा वर्णन गर्ने काम गरिएको छ। राजन, उता गइसकेपछि यसै नवम स्कन्धका बिचमा नै गएर भगवान परब्रह्म परमात्मा राम परमात्माले राम अवतार धारण गर्नुभएको प्रसङ्गहरू पनि यहाँ ल्याएर राख्ने काम गरियो। भगवान परमात्मा राम परमात्माले राम अवतार धारण गरेर भूमिको भार हरण गरिबक्सेको छ र आफ्नो जो सत्य हो भन्ने सत्यको प्रतिपादन गर्ने काम गर्नुभएको। मेरो भगवान राम परमात्मालाई थाहा नहुने कुरा केही पनि छैन। सर्वज्ञाता हुनुहुन्छ, सर्वसङ्कल्प स्वरूप हुनुहुन्छ भगवान परमात्मा नारायण। यस्ता परमात्मा पनि आज जुन असत्य स्वरूप भएको, जुन मायावी भएको मारिचको पछि, जुन यस्तो मृगको पछि लाग्नु भएको प्रसङ्गहरू व्यक्त गर्नु भगवान परमात्मा नारायण कि जुन आह्लादिनी शक्ति भई सीता मातालाई हरण गरेको, यी रावणलाई परमात्माले गएर समाप्त प्राप्त भएको यी प्रसङ्गहरू व्यक्त गरिएको छ। त्यस्तै गरिकन उता गइसकेपछि गएर जब यी ययातिका जुन प्रसङ्गहरू ल्याएर वर्णन गर्ने काम गर्यो, ययातिका वंशको बारेमा वर्णन गर्दै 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 लिएर गएर यदुवंशीहरूको जुन प्राकट्य हुनको निमित्त नै अब आएर परब्रह्म परमात्मा समक्ष धरती माताले गौको रूप धारण गरेर गएर परमात्मासँग प्रार्थना गर्नुभयो र भगवान परमात्माले आश्वासन दिनुभएको छ, अब समय आएपछि अवश्य पनि तिमीहरू भूमि भार हरण गर्नको निमित्त म अवतरित भएर आउनेछु, चिन्तित हुन पर्दैन भनेर भगवान परमात्मा नारायणले जब भनिबक्स्यो, त्यसपछि आएर धरती मातालाई आश्वासन दिनुभएको जुन प्रसङ्गकै साथमा नवम स्कन्ध भागवत यहीँ विश्राम गरेँ। दशम स्कन्ध प्रवेश गर्छु, जसमा गएर 90 अध्यायले परिपूर्ण हुनुभएको छ। सबैभन्दा पहिला गएर भूमिको भार हरण गरेको निमित्तले परब्रह्म परमात्माले यस कसैकोलाई निमित्त तुल्याउनुहुनेछ। सबैभन्दा पहिला उग्रसेनले यता आएर भन्न लाग्यो, आफ्ना पुत्र भएका कंस बाबु, तिमी बहिनी देवकीको विवाह गर्ने समय हुन लाग्यो। तसर्थ वर खोज भन्दाखेरिमा कसको साथमा मेरी बहिनीको विवाह गरौँ भन्दा मेरै दिदीहरूको विवाह सबै वसुदेवको साथमा भइसकेको छ। अब तसर्थ बहिनीको विवाह पनि वसुदेवको साथमा गर्छु भने वसुदेवलाई बोलाउनु, वसुदेवको साथमा विवाह गर्ने तय गर्नु। वसुदेवले उताबाट बराती लिएर आउनु, यता आएर देवकीको विवाह धुमधामको साथमा कसैले गर्नु र स्वयं आफै पुर्याउन लागेको बेलामा अब आकाशवाणी हुनु। आकाशवाणी भयो, जसरी तै जसलाई पुर्याउनको निमित्त गइरहेका छ त्यसैको आठौँ गर्भबाट तेरो काल प्राकट्य हुनेछ, तेरो मृत्यु हुन्छ भन्ने बित्तिकै कंसले तरबार लिएर देवकीलाई मार्न जानु, वसुदेवले रोक्ने काम गर्नु र वसुदेवले प्रतिज्ञा गर्न लागे, यिनीबाट जन्मेका जति पनि सन्तान सबै बुझाउँछु भनिसकेपछि ल ठिक छ, अब त्यसो भए तिमीलाई पुर्याउन जाने काल कोठरीमा लगेर राख्छु भने काल कोठरीमा राख्नु। देवकीबाट क्रमैक्रममा सन्तान हुनु, प्रथम सन्तान प्राकट्य भयो, लिएर गएर बुझाउने काम गरे। कंसासुरले सोच्यो, हेर मलाई डर छ त आठौँ गर्भदेखि डर रहेको छ, लैजाऊ, फर्काइदियो। फर्काउँदाखेरिमा देवर्षि नारदजी आउनुहुन्छ। हेर, जबसम्म पाप रूपी घडा भरिँदैन तबसम्म पोखिनेवाला छैन, कंसलाई पाप गराउनु थियो। देवर्षि नारदजीले आएर भन्न लाग्नु, हे कंसासुर, तिमीले राम्रो काम गर्दै गरेनौ, किन भनेदेखि ती देवताहरू छली हुन्छन्, कपटी हुन्छन्, एकलाई आठ, आठलाई एक बनाउन सक्दछन् भनेर जब सङ्केतद्वारा नै देखाइदिने काम गर्नुभयो, त्यसपछि यसलाई ज्ञान भयो, देवकीको सन्तान प्रथम सन्तानलाई मार्यो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ सबैलाई मार्ने काम गर्यो। उता भगवान परमात्माले भन्ने काम गर्नुभयो, योगमायासँग सल्लाह लिनुहुन्छ, देवकीको सातौँ गर्भलाई कर्षण गरेर नन्द बाबाकी दुईटी पत्नी भइन्, रोहिणी र यशोदा, रोहिणीको गर्भमा राख्ने काम गर्नुभयो, जसबाट चाहिँ मेरो शेषशायी भगवान परमात्मा नारायणको अवतार त्यतै गइसकेपछि योगमाया भगवती जो हुनुहुन्छ आज यता नन्द बाबाकी पत्नी भएकी यशोदाको गर्भबाट प्रकट हुने काम गरौँ। उता गएर भगवान परमात्मा नारायणले अवतार धारण गर्ने क्रममा भाद्र महिना रहेको छ, कृष्ण पक्ष अष्टमीको रातमा नै अब भगवान परमात्मा नारायणले कालकोठरीमा रहेका वसुदेव र देवकीलाई दर्शन दिनको निमित्त ज्योतिपुञ्जको रूपमा आइबक्स्यो। त्यसपछि देवकी र वसुदेवले दर्शन प्राप्त गरिसकेपछि प्रार्थना गर्ने काम गर्नु, प्रभु यस्तो रूपमा हामी सहन सक्दैनौँ, हजुर बालक रूपमा नै हामीलाई दर्शन दिइबक्स्यो भनेर भगवान परमात्मा नारायणले बालक रूपमा चाहिँ दर्शन दिने काम गर्नु भन्नुभयो। यस ठाउँबाट मलाई लिएर गएर गोकुलमा राख्नु, गोकुलबाट जुन प्राप्त भएकी कन्यालाई लिएर आउनु भन्ने जुन आश्वासन वसुदेवले त्यस्तै प्रकारको कर्म गर्नुभएको प्रसङ्गहरू व्यक्त गर्दै अब आएर गोकुलमा रहेका जुन परमात्माले बाल लीलाहरू प्रारम्भ गर्ने काम गर्नुभएको थियो भने यता आएर जो कन्यालाई जो कारागारमा बसिनु रुन लागिन्छ, यी बाले प्रहरीले थाहा पाए कंसलाई बतायो। गएर कंसले सरासर आउने काम गर्दछ। देवकीको काखमा भएको जो कन्यालाई माग्ने काम गर्यो। देवकीले हात जोडे बिन्ती गरे, दाजु मलाई यो कन्या दिएर दिनुहोस्, म यसको मुखेर बस्छु भन्दाखेरि यसले मानेन। यसले देवकीको काखबाट कन्यालाई ल्याएर महिमा प्रसङ्गलाई आकाशमा जगाएको र त्यसै भगवतीले भन्ने काम गर्नुभएको तँलाई मारे गोकुलमा पुग्यो भन्ने बित्तिकै यता कंसासुरले सल्लाह गर्नु। कंसासुरले जब सल्लाह गर्ने काम गर्यो कस्ता प्रकारले भनेदेखि मेरो काल गोकुल भूमिमा पुगिसकेको छ अरे, अब यसलाई कसरी म मारौँ भन्दाखेरि पुतना नाम गरेको राक्षसलाई पठाउनु, पुतनाले हलाल नाम गरेको विश्लेषण गरेर गोकुल भूमिमा पुग्नु, पुतना भगवान परमात्मालाई चाहिँ स्तनपान गराउने क्रममा पुतनाको सम्पूर्ण प्राण चुस्नुभयो। शकटासुरको वध, तृणावर्तको वध, त्यस्तै प्रकारले अब भगवान परमात्माले लीला पुरुषोत्तमधारीले लीला गर्नुभएको प्रसङ्ग बाल लीलाहरू प्रारम्भ भयो। बाल लीलाहरू हुन गए गोकुल नन्द बाबाले जुन गोविन्द भगवानको प्राकटमा जस्तै प्रकारले अनन्त नै धेरै प्रकारले नन्दोत्सव गर्नुभएको प्रसङ्ग पनि दशम स्कन्धको भागवतको बिचमा गरिएको छ। उता गइसकेपछि अब भगवान परमात्मा अघासुर, बकासुर, धेनुकासुर, प्रलम्बासुर, अरिष्टासुर आदि गरेका जुन असुरहरूलाई भगवानले समाप्त पार्नुहुन्छ। गोपिनीहरूको मनोरथ सिद्ध गर्नु गरिबक्सिन्छ। जस मध्येमा गएर गोवर्धन पर्वतको पूजा, गोपिनीहरू जुन कात्यायनी व्रतको उपासना गरेका चिरहरणका जुन प्रसङ्गहरू, गोवर्धनको पूजाको प्रसङ्गहरू, त्यसै प्रकारले गोपिनीहरूको साथमा रासक्रीडा रच्नुभएको प्रसङ्गहरू ल्याउनु भयो। र अब त्यसै गरी गोपिनीहरूको साथमा खेल्ने क्रममा नै गोपिनीहरूबाट अन्तर्धान गोपिनी विरहमा विरह गोपी गीत गाउनुभएको प्रसङ्गहरू त्यस्तै प्रकारले गरिकन गएर अगाडि बढ्नुहुन्छ। जब परमात्मा नारायणले भूमिको भार हरण गर्दै हुनुहुन्छ, यसै क्रममा नै कंसासुरले गएर अब कृष्ण र बलरामलाई कसरी मार्न सक्छ भन्ने जुन सल्लाह लिनु, अक्रूजीलाई गोकुल भूमिमा पठाउने निर्णय गर्नु, अक्रूजी गोकुल भूमि जानु, गोकुलबाट नन्द कृष्ण र बलरामलाई ल्याउनु, त्यसमा जलमा पनि थलमा पनि कृष्ण परमात्माको दर्शन प्राप्त गर्नु। त्यसपछि गएर परब्रह्म परमात्माले यता सबैभन्दा पहिला गएर जो धोबी रहेको छ धोबीको उद्धार गर्ने काम गर्नुभयो। त्यस्तै प्रकारले गएर अब सबैको उद्धार गर्दै गर्दै जानुभएको छ। सुदामा माली भए, दर्जी भए, यी सबैको उद्धार गर्दै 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 गएर परब्रह्म परमात्माले कुबेलापेट नाम गरेको हात्ती र माउतीलाई मार्ने काम गर्नु, चाँडे र मुष्टिको साथमा युद्ध गर्नुभएको। त्यसपछि गएर कंसासुर रह्यो, कंसासुरलाई पनि परमात्माले समाप्त पार्नुभयो। कंसका पत्नीहरू गएर आफ्ना पिता हुनुभएका जरासन्ध कहाँ गएर भन्ने काम गर्ने प्रसङ्गहरू रहे। त्यस्तै प्रकारले गएर भगवान परमात्माले वसुदेव र देवकीलाई कारागारबाट मुक्त गराउनु भएको, उग्रसेनजीलाई राजसिंहासनमा राख्नुभएको। यता गइसकेपछि भगवान परमात्माको उपनयन संस्कार भएको, उपनयन भइसकेपछि विद्या हासिल गरेर गुरुकुल पुग्नु भएको। त्यसै गरी नै गरेर परमात्माले उद्धवलाई चाहिँ गोकुल भूमि पठाउनु भएको सन्देश लिएर गएका उद्धवले नै गोपिनीहरू वास्तवमा श्रीकृष्णचन्द्र परमात्मासँग साँच्चैको प्रेम गर्दछन् भन्ने कुरा थाहा पाउनु भएको प्रसङ्गहरू वर्णन गर्दै अक्रूजीलाई हस्तिनापुर पठाउनु भएको प्रसङ्गहरू भए। यसै प्रसङ्गको साथमा श्रीमद् भागवत महापुराणको दशम स्कन्धको पूर्वार्ध यहीँ विश्राम गरे। अब उत्तरार्धमा प्रवेश गरे, जसमा गरिसकेपछि उत्तरार्धमा सबैभन्दा पहिला जरासन्ध रह्यो। जरासन्धले चाहिँ अक्षौहिणी सेनाहरू लिएर मथुरापुरी नाम गरेको नगरीमा 17 चोटि आक्रमण गर्ने काम गर्नु र परब्रह्म परमात्माले त्यसका सैनिकहरूलाई मार्दै मार्दै जानुभयो। आज बलरामले भन्ने काम हो, कृष्ण यसलाई जरासन्धलाई पनि यही मारु भन्दाखेरिमा भगवान परमात्माले रोक्नुभयो। अहिले यसलाई मार्नु हुँदैन, यसले ल्याएको सबै सैनिकहरूलाई मार्दै मार्दै जाने भन्दै परब्रह्म परमात्माले भनेपछि कालयवनले 3 करोड म्लेच्छ सेना लिएर आउने काम गर्यो, मथुरापुरीलाई आक्रमण गर्यो। भगवान परमात्मा नारायणले भन्नुहुन्छ, अब आएर आफ्ना दाजुभाइको बलरामलाई भन्नुहुन्छ, बलरामजी अब तपाईँ जानुहोस् र द्वारिकापुरी निर्माण गर्नुहोस्, त्यसमा तपाईँ राज गर्नुहोस् भनेर पठाउने काम गरौँ। यता आएर भगवान परमात्मा नारायण मथुरा भूमिमा गर्ने भएका कालयवनलाई मार्नको निमित्त युद्ध भूमिबाट भाग्नु, युद्ध भूमिमा भाग गरेर रणछोड भनेर भगवान परमात्माको नाम रहनु। त्यसरी गुफामा शयन गरेका जुन मुचुकुन्द नामका राशि यसैबाट चाहिँ कालयवनलाई समाप्त पार्नु भएको। त्यस्तै प्रकारले गरिकन भीष्मक नरेशकी जुन पुत्री भई रुक्मिणीको साथमा परमात्माले विवाह गर्नुभएको छ। रुक्मिणीको साथमा विवाह गर्नुभयो, जामवतीको साथमा विवाह गर्नुहुन्छ, सत्यभामाको साथमा विवाह गर्नुभयो, सत्याको साथमा लक्ष्मण भद्रा मित्रविन्दा कालिन्दीको साथमा गोविन्द भगवानले विवाह गर्नुभएको। भौमा सुने सुने राखेको 16,100 कन्याको साथमा पनि परमात्माले विवाह गर्नुभएको। यी विवाह प्रसङ्गहरू वर्णन गर्दै जानु। नृग नाम गरेको राशिका चरित्रहरू भए। त्यस्तै प्रकारले गरिकन देवर्षिले भगवानको दिनचर्या हेरेको प्रसङ्गहरू वर्णन गर्दै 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 द्विविधको उद्धार भएको हो। त्यस्तै प्रकारले गरिकन बलराम द्विजबाट सुतजीको हत्या भएका जे प्रसङ्गहरू रहेका छन् भने उता गएर भगवान परमात्माले पौण्डक नरेशलाई समाप्त पार्नु भएको हो। त्यसै गरी गरिकन भगवान परमात्माका सखा भएको सुदामाका चरित्रहरूले व्यक्त गर्नुभएको छ भनेदेखि उता गइसकेपछि जुन वृकासुरको जुन चरित्र परमात्माको उपासना गर्ने भएका वृकासुरलाई भगवानले मोहिनी रूप धारण गरेर भस्म पार्ने काम गर्नुभएको, साथसाथै गएर भृगु ऋषिले चाहिँ देवता ब्रह्मा विष्णु महेश्वर परीक्षा लिनुभएको प्रसङ्गहरू व्यक्त गर्नु र भगवान परमात्मा अपाकृत लीला गर्नुभएको छ। वेदहरूले स्तुति गर्ने काम गरे र भगवान परमात्मा नारायण अब आफ्नो धाम गमन गर्न लाग्नुहुन्छ। त्यसै अवस्थाका बिचमा गएर र त्यसपछि गएर आफ्ना जुन पुत्रहरू रहेका छन्, यिनी पुत्रहरूले अत्याचार गर्दछन्, यिनीहरूलाई पनि समात पार्नुपर्छ भन्दै परब्रह्म परमात्माले यस्तै प्रकारका लीला गर्दै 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 अब दशम स्कन्ध भागवत जुन 90 अध्यायले परिपूर्ण भएको छ, यसलाई पनि यहीँ विश्राम गरौँ। एकादश स्कन्धमा प्रवेश गर्छु। सबैभन्दा पहिलामा एकादश स्कन्धका बिचमा 31 अध्याय रहेको छ नि शौनकादि गरेका मुनीश्वरहरू। एकादश स्कन्ध भगवान परमात्माले ऋषिहरूद्वारा आफ्ना यदुवंशीलाई समार हुने जुन श्राप प्राप्ने काम गर्नुभएको प्रसङ्गहरू रहे। वसुदेवको जुन एक निमिषहरूको आगमन हुनुहुन्थ्यो, निमिषहरूले चाहिँ आज वसुदेवलाई चाहिँ यो संसार छुट्टा र परब्रह्म परमात्मा नारायण नै सत्य हुनुहुन्छ भन्ने कुराको चरितार्थ गर्ने प्रसङ्ग कर्महरू भए। उता गइसकेपछि अनि दत्तात्रेयका 24 गुरुको जुन प्रसङ्गहरू वर्णन गरियो, उद्धवजीले भगवान परमात्मा समक्ष भन्न लाग्यो, प्रभु तपाईँ जान लाग्नु भएको छ, मलाई पनि साथमा लैजानु भन्दाखेरिमा उद्धवजीलाई भन्न लाग्नु भएको छ, बाबु अहिले जान मिल्दैन, तिमीलाई बरु यो ज्ञान म प्रदान गर्छु, ममा भएको जुन तेज हो तेज लिएर गएर म भागवतमा राख्छु, यो भागवत धर्मको प्रचार गरेर पछि मुक्त भएपछि मेरो धामलाई आउँछ भने उद्धवलाई चाहिँ यो आफ्नोमा भएको तेज प्रदान गर्नु, भागवत धर्मको प्रचार गर्ने जिम्मा लगाउनु भएको। त्यस्तै प्रकारले भुँडा सन्दर्भको बारेमा वर्णन गर्दै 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 लिएर गएर परब्रह्म परमात्माले आफ्नो धाम गमन गर्नको खातिर एउटा जरा नाम गरेको व्याधालाई निमित्त बनाएर भगवान परमात्मा नारायण आफ्नो धाम गमन गर्नुभएको प्रसङ्गको साथमा 31 अध्यायले परिपूर्ण हुनुभएको भागवत एकादश नै विश्राम गरे। अब भगवान परमात्मा नारायण जब आफ्नो धाम गमन गर्नुभयो, त्यसपछिबाट जुन समयमा भगवान परमात्मा धाम गमन गर्नुभयो, त्यसै दिनपछि कलिको आगमन भएको। कलियुगका धर्म कस्तो हुने गर्छन् भनेदेखि कलियुगका प्राणीहरू केवल आफ्नो पेट भर्नको लागि मात्रै कर्म गर्छन्। जसै गरी जसलाई धन सम्पत्ति चाहिएको छ, धन सम्पत्ति चाहिएको व्यक्तिले मेरो गुरु पनि भन्दैन, मेरा बाबा पिताहरू कोही पनि भन्दैन, सम्पत्ति भए पुग्यो। त्यस्तै प्रकारले भोक लागेको व्यक्तिले अहिले खाना हुन्छ भरे खाना हुँदैन भन्दैनन्। त्यस्तै प्रकारले गरिकन आफ्नो मात्रै उद्धार होस्, म खाउँ म लाउँ सुख शयन मोजमा गरौँ, म बाँचौँ म नाचौँ अरू सब मरुन् दुर्लभहरू भन्ने जुन भावका पनि कलियुगका प्राणीहरू हुन्छ, सत्यता केमा पनि रहँदैन, सबैमा दूषित रहने काम गर्दछ। कपटता छान्छ, कुनै कर्म गराउनु पर्यो केही नदिकन कसैले केही गर्दैनन्। ब्राह्मणहरूले ब्रह्म कर्मलाई त्याग्छन्, क्षत्रियले आफ्नो धर्मलाई पालना गर्दैनन्, मनुष्यहरू सबै धर्म छाडा हुन्छन्, बरु पशुहरूले आफ्नो धर्मलाई पालन गर्छन् भन्ने जुन कुराहरू व्यक्त गर्दै उता गइसकेपछि जब परीक्षित नाम गरेका राजले अब शुकदेव स्वामीको चरणमा नमन गरेर शुकदेव स्वामी विदा भएर जाने काम गर्नुभयो। त्यसपछि आएर परीक्षित नाम गरेका राजर्षिलाई डस्नको निमित्त आएको जुन तक्षक नाम गरेको नाग र कश्यप नाम गरेको ब्राह्मणको भेट हुनु र तक्षकले नै अनि आफ्नोमा भएको मणि प्रदान गरेर कश्यपलाई फर्काइदिनु अनि तक्षकले डस्नको निमित्त आउनु, डसेर महाराज परीक्षितले पनि शरीर त्याग्नुभयो। त्यसपछि गएर ऋषिको वचनलाई आज चरितार्थ तक्षकले गर्ने काम गर्नुभएको। पुराणको भाव विभक्त गर्नु, मार्कण्डेय नाम मुनि मार्कण्डेय भगवानको माया हेर्ने इच्छा जागृत गर्नु, त्यसपछि भगवानले माया प्रस्तुत गर्नु, पुनः मार्कण्डेयले देवाधिदेव महादेव भोले बाबाको आराधना गरेर भोले बाबा प्रफुल्लित भई दर्शन दिनु। त्यसपछि गएर भगवान शङ्करले भन्नु, तिमी चिरञ्जीवी हुनेछौ, तिमी विद्वान हुनेछौ भन्ने जुन आशीर्वाद दिइसकेपछि मार्कण्डेय नाम गरेका मुनिले जब भगवान शङ्करको आशीर्वाद प्राप्त गरे, त्यसपछि विद्वान बनेर पुराणहरू रचना गर्नुभएको जुन प्रसङ्गहरू व्यक्त गर्ने काम गरियो। र यो श्रीमद् भागवत महापुराण पनि पूर्ण हुने गर्दछ, जसमा 335 अध्यायले परिपूर्ण भएको शास्त्रलाई यहाँहरू समक्ष मैले यथाधितम यथामति मैले जानेसम्म ज्ञान बुझेसम्म प्रस्तुत गरेँ। श्रीमद् भागवत महापुराण यो कस्तो रहेको छ, श्री कृष्णचन्द्र परमात्माको चाहिँ यो विग्रह हो रहेको छ। जसै गरी पाउदेखि शिरसम्मको जुन अङ्गहरू यसमा रहेका छन्, प्रथम स्कन्धदेखि लिएर गएर द्वादश स्कन्ध प्रयत्न चाहिँ यो यसमा रहेको छ। यसलाई हामीले पुनः श्रवण गर्नु।